नजाऊ है, यहीँबाट दाजु थोरै।
र उहाँले अस्ति आन्दोलनको घोषणा पनि गर्नुभएको थियो, तर अन्तिममा उहाँले फेरि यो आन्दोलन गर्ने या नगर्ने।
नमस्कार है पत्रकार मित्रहरू।
दुर्गाजी, अस्ति वार्ता असफल भयो भनेर आन्दोलन घोषणा गर्नुभएको थियो, फेरि आउनु भएको छ, किन हो?
होइन, मैले त वार्ता भङ्ग गरेको
यो सरकार तपाईँलाई के बच्चा खाए जस्तो खाइरहेको त के हो यो?
ए पखन आन्सर दिन देऊ न।
होइन, एकछिन एकछिन, तपाईँहरूले के बुझ्नु पऱ्यो भने मैले वार्ता भङ्ग गरेको, यो सरकारसँग कुनै वैधानिकता छैन।
हजुर।
अब रही पनि मैले वार्ता भङ्ग गरेर होइन, मलाई फेरि वार्ता भङ्ग गरिसकेपछि फेरि चिठी पठाउनु भयो, आज 2 गते माघ 2 गते आइदिनु पऱ्यो वार्तामा भनेर।
हजुर।
अब आज के भन्नु हुँदो रहेछ, जेसुकै पनि सम्माननीय प्रधानमन्त्रीले बोलाएको, त्यो पनि महिला प्रधानमन्त्रीले बोलाएको, किन चित्त दुखाइदिनु भनेर म वार्ताको यसो आएको मात्रै हो।
वार्ता चाहिँ हुँदैन
होइन, अब यस्तो छ, चिठी पठाइसकेपछि त मानिदिनु पऱ्यो नि त, चिठी नै पठाएको छ लेटर प्याडमा, यो भवनको इज्जत त गरिदिनु पऱ्यो नि त मान्छेको, जेसुकै होस् यो भवनको।
भनेपछि आज वार्ता सफल हुन्छ है?
आज वार्ता सफल हुन्छ हुँदैन मलाई थाहा छैन, अहिले थाहा भइहाल्छ।
आन्दोलन गर्ने नगर्ने अब ठ्याक्कै भन्नु त।
अब अहिले एकछिनमा म भनिहाल्छु नि, अहिले आएपछि
आज प्रधानमन्त्रीसँग तपाईँको विशेष कुराकानी के हुन्छ ठ्याक्कै भन्नु।
के हुन्छ मलाई नै थाहा छैन, माथि गएपछि थाहा हुन्छ।